पूर्वी चितवन पर्यटकीय दृष्टिकोणले देश तथा विदेशमा परिचित छ। यहाँको सौरा चर्चित पर्यटकीय गन्तव्यका रूपमा स्थापित छ। पर्यटन व्यवसाय सँगसँगै यो क्षेत्र कृषिमा पनि अब्बल मानिन्छ। यही मेसोमा कृषि पेसाको माध्यमबाट सामाजिक र आर्थिक परिवर्तन गरी समुदायको जीविकोपार्जनलाई सहज बनाउन अग्रसर रहेको छ श्री जुटपानी गरिबी निवारण साना किसान कृषि सहकारी संस्था लिमिटेड।
हाम्रो यस संस्था कालिका नगरपालिका वार्ड नम्बर 6 खोलेसिमल बजारमा अवस्थित रहेको छ र स्थापना 2062 सालबाट स्थापना हुँदै आएर यो संस्थासँग हामी सुरुदेखिकै अवस्थामा विभिन्न किसिमले जोडिँदै रहँदै आउँदाखेरि यो अहिले विगत 3 वर्ष 79-80 देखि म र मेरो टिम चाहिँ यस संस्थामा अहिले सञ्चालक समितिमा रहेका छौँ। संस्थालाई हामीले हाम्रो टिम आएदेखि यसका संस्था सञ्चालनमा को लागि आवश्यक पर्ने समय सापेक्ष परिमार्जित गर्नुपर्ने विधि विधानहरू, नीति निर्देशिका, कार्यविधिहरू सबै हामीले बिस्तारै बनाउँदै गएका छौँ। यो विगत 2 वर्षमा हामीले 16वटा निर्देशिका कार्यविधि तयार गऱ्यौँ अनि विधानलाई सहकारी ऐन 2074 को आधारमा परिमार्जन गरिएको छ र संस्थामा हामीले अलि बढी मात्रामा यो कृषि सहकारी भएको र किसानहरूसँगै जोडिने हुनाले हाम्रो केही आर्थिक कारोबारको पनि केही हिस्सा रहेको छ र आर्थिक कारोबार हामी कृषिमा आधारित नै भएर गर्ने गरेका छौँ। र तरकारी प्रवर्धन कार्यक्रमहरू हाम्रो यस संस्थाको कार्यक्षेत्रभित्र यही कालिका वार्ड नम्बर 1 चाहिँ हाम्रो तरकारी पकेट क्षेत्रभित्र पर्दछ र त्यो तरकारी प्रवर्धन कार्यक्रमको लागि विगत 78 79 79 80 80 81 र अहिले 81 82 भनौँ, 79 80 80 81 र 81 82 यो विगत 3 वर्षमा लगातार रूपमा कृषि ज्ञान केन्द्र अहिले चाहिँ फेरि जिल्ला कृषि विकास कार्यालय नै भन्छ, त्यो कृषि ज्ञान केन्द्रको सहयोगमा 50% अनुदानका कार्यक्रमहरू।
चितवन जिल्लाको पूर्वी भागमा रहेको कालिका नगरपालिकाको वडा नम्बर 6 खोलेसिमल स्थित यो सहकारी 2062 सालमा स्थापना भएको हो। सहकारीको माध्यमद्वारा समुदायमा छरिएर रहेको पुँजीलाई एकत्रित गरी वृहत सामाजिक पुँजी निर्माण गर्दै उक्त पुँजी सदस्यहरूमा आधुनिक प्रविधि र दक्ष कर्मचारीको माध्यमबाट छिटो छरितो, प्रभावकारी एवं प्रतिस्पर्धी मूल्यमा वित्तीय तथा गैर वित्तीय आवश्यकता परिपूर्ति गरी सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय पक्षको सुधार गर्ने लक्ष्यसहित सहकारी स्थापना भएको हो।
यो जुटपानी गरिबी निवारण सहकारी संस्था साबिक जुटपानी गाविसका धेरैभन्दा धेरै किसानहरूलाई समेटेर चाहिँ सुरुवात गरिएको सहकारी संस्था हो। मलाई लाग्छ 62-63 सालको समयमा यो स्थापना गरियो र यहाँका किसानहरूको लागि विशेष गरी मल, बिउ, कृषि उपज चाहिँ उत्पादनका लागि चाहिने सामग्रीहरू सुलभ मूल्यमा उपलब्ध गराउने र बचत र सङ्कलन पनि गर्ने र बचतलाई पनि र ऋणलाई पनि त्यसलाई व्यवस्थापन गर्ने र कृषकको आय आर्जन र उत्पादनलाई जोड दिनको लागि यो सहकारी मूल उद्देश्यका साथ यही विषयलाई समेटेर स्थापना गरिएको हो। जुटपानी गरिबी निवारणले जुन खालको एउटा कामहरू अगाडि बढाइरहेको छ, किसानहरूसँगको नजिक रहेर विभिन्न खालका प्रकारका चाहिँ कृषकलाई चाहिने ऋणदेखि लिएर गएर चाहिँ त्यहाँ चाहिँ कालिका नगरपालिकाको सपोर्टमा त्यहाँ प्राविधिक सहयोगहरू लगायतका विषयहरू छन्। अहिलेसम्म गरिरहेको काम ठिक छ र यति मात्रैले पनि किसान यो चाहिँ पूर्ण हुन सक्दैन। अझ यसलाई अगाडि बढाउनको लागि त्यहाँका अध्यक्षज्यू, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, समितिका साथीहरू र सम्पूर्ण शेयर सदस्यहरूलाई म भन्न चाहन्छु कि अझै यसलाई चाहिँ क्रियाशील बनाएर, सक्रिय बनाएर जबसम्म हामी कृषिलाई प्राथमिकता दिएर काम अगाडि बढाउन सक्दैनौँ तबसम्म हाम्रो विकास उन्नति प्रगति हुन सक्दैन। त्यस कारणले गर्दा कृषि र पशुपालन र आय आर्जन उत्पादन तरकारी खेती लगायतका विषयलाई चाहिँ जोड्दै अगाडि बढ्ने कुरामा मलाई लाग्छ यस जुटपानी गरिबी निवारण कृषि सहकारी संस्था आगामी दिनमा राम्रो हुँदै जानेछ।
जिल्ला सदरमुकाम भरतपुरदेखि 11 किलोमिटर पूर्व र पूर्व पश्चिम एसियन हाइवेबाट 5 किलोमिटर उत्तरतर्फ यो सहकारी रहेको छ। यो सहकारीमा ब्राह्मण, क्षेत्री, जनजाति, दलित, आदिवासी, अल्पसंख्यक, सीमान्तकृत समुदायसँगै अन्य समुदायका महिला तथा पुरुष गरी हाल 1078 जना शेयर सदस्य रहेका छन्। पछिल्लो समय कृषिलाई जोड दिँदै आएको यो क्षेत्र अहिले पूर्वी चितवन कालिका नगरपालिकाकै तरकारी खेतीका लागि चर्चित छ।
उहाँहरूलाई सेवा सुविधा के कति दिनुपर्छ भनेर यो संस्था लागि परेको छ। हामीले चाहिँ अनुदान 50% अनुदानमा कृषि सामग्रीहरू वितरण गरिरहेका छौँ। मल बिउ सबै मिलाएर दिइरहेको छ। अहिलेसम्म असन्तुष्ट त्यति छैनन्, केही मात्रामा चाहिँ हुन्छन्। कसरी भनेपछि हुने कारण चाहिँ कालिका एकमा चाहिँ कृषि पकेट क्षेत्र रहेको छ। त्यहाँ तरकारी खेती धेरै हुन्छन्। त्यहाँका कृषकहरूले अहिले मनग्गे आम्दानी गरिरहेका छन्। जतिखेर पनि हामी त्यहाँ गयौँ भने फुर्सदको समयमा कोही पनि देखिँदैन, जम्मै आफ्नो इलाममा व्यस्त छन्।
यहाँका प्रायजसो कृषकहरू पछिल्लो समय आफ्नो खेतबारीमा मेहनतका साथ काम गरिरहेका देखिन्छन्। विक्रमसम्म 2062 सालमा 38 जनाको बचत समूहबाट बचतको अभ्यासलाई सुरुवात गरेको थियो श्री जुटपानी गरिबी निवारण साना किसान कृषि सहकारी संस्था लिमिटेडले।
आज जुन संस्था हामी सञ्चालन गरिरहेका छौँ त्यो संस्था 2062 साल मङ्सिरको 8 गतेको दिन हामीले जम्मा 35 जना मान्छे जम्मा भएर जुन यहाँ चाहिँ समूहहरू थियो, करिब करिब 72वटा समूहहरू थिए र जुटपानी गाउँ चाहिँ यो के जिल्ला विकासबाट एउटा गाउँ स्तरमा बचत गर्ने बानीको विकास गराउनको लागि समूहहरू गठन भएका थिए र त्यो समूहहरू बिस्तारै आफै ठुलो हुँदै गयो। 52-53 सालमा त्यो समूह गठन गरियो र 62 सालमा 10 वर्षको अन्तरालमा ती समूहहरूको बचत आफै ठुलो हुन थाल्यो, त्यसको भोल्युम ठुलो हुन थाल्यो। अब यसलाई सेक्युरिटी गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुटपानी गरिबी निवारण सहकारी संस्थाको रूपमा हामीले स्थापना गऱ्यौँ र त्यो गरिसकेपछि चाहिँ सबै समूहहरूबाट 5 रुपियाँ मासिक बचत गर्ने गरी हामीले सुरुवात गरेका थियौँ र तत्कालीन जुटपानी गाउँ विकास समितिभित्र रहेका न्यून आय भएका मानिसहरूलाई समेट्दै सिङ्गो गाविसभरिको एउटा मूल संस्था बनाउने उद्देश्यका साथ हामीले त्यो संस्था स्थापना गरेका थियौँ, जसले आफूसँग भएको बचत न्यून आय भएका मान्छेलाई समूहकै चाहिँ सदस्यहरूको जमानतमा लगानी गर्ने र आय आर्जनसँग जोड्दै ती मान्छेहरूको चाहिँ जीवनस्तर माथि उठाउने उद्देश्यका साथ हामीले सञ्चालन गरेका थियौँ।
आर्थिक कारोबार गर्ने एउटा सुदृढ, सबल एवं सक्षम वित्तीय संस्थाको आवश्यकता महसुस गरी विक्रम सम्वत 2062मा श्री जुटपानी गरिबी निवारण बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारीको रूपमा दर्ता गरिएको थियो। स्थापना कालदेखि नै संस्थाले सदस्यहरूबाट बचत सङ्कलन र ऋण लगानी गर्दै सदस्यहरूको जीवनस्तर माथि उठाउन लागि परेको छ।
विशेष गरी यो हाम्रो नाममै श्री जुटपानी गरिबी निवारण, एकदम तपाईँको हिजो हाम्रो यो चाहिँ अहिले कालिका नगरपालिका भयो नि, हिजो जुटपानी गाविसलाई नामाकरण गरेर गरिबी निवारण यो स्थापना कालमा तपाईँको 2 रुपियाँ 5 रुपियाँ हुँदै उठाएर यहाँसम्म आएको अहिले लगभग 18 वर्षको रनिङमा यो संस्था चल्दैछ। हिजोका पूर्व अध्यक्षज्यूहरू, सञ्चालक समितिज्यूहरूले धेरै दुःख गरेर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ हुँदै अहिले हामी मासिक 500 रुपियाँ उठाउनेसम्म भएका छौँ। हिजो गर्नुभएका सम्पूर्ण कार्य समिति अध्यक्षज्यू पदाधिकारीज्यूलाई म धन्यवाद दिन चाहन्छु। एकदम न्यूनभन्दा न्यून पुँजीबाट नामैमा यसको चाहिँ देखिएको छ कि हाम्रो गरिबी निवारण कसरी गरिबीलाई चाहिँ कम गर्न सकिन्छ भन्ने हेतुले नाम अनुसारको काम अनुसार बढ्दै जाँदाखेरि हिजोका कार्य समितिले केही नगरे भए यो टुङ्गिन्थ्यो पनि होला। एकदमै तपाईँको चाहिँ कृषिमा अनुदानको लागि तपाईँको चाहिँ मल बिउ र कृषि सम्बन्धी तपाईँको सामग्रीहरू, इलेक्ट्रिक काँटा, स्प्रे ट्याङ्की, तपाईँको मल्चिङ प्लास्टिक, डेलिभरी पाइप, विशेष गरी कृषिको लागि उपयुक्त वस्तुहरू हामीले 50% अनुदानमा बाँड्दै आएका छौँ।
अनि त्यसपछि गएर यसका विधि, कार्यविधि, निर्देशिका, सहकारी निर्देशिकाहरू अनुसार चाहिँ संस्था के कसरी चलेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी यसले विशेष गरेर हामीले साधारण सभाले पास गरेका नीति तथा कार्यक्रमलाई चाहिँ सञ्चालक समितिले कसरी कार्यान्वयन गरेको छ, यहाँका कर्मचारी मित्रहरूले चाहिँ कसरी आफ्ना कामहरू गरिरहनु भएको छ, त्यसै गरी शेयर सदस्यहरूको भूमिका कस्तो छ, ऋण प्रवाह कस्तो छ, असुली कस्तो छ र यसले गरेका अन्य कृषिमा आधारित सहकारी संस्था भएको कारणले गर्दाखेरि योसँग सम्बन्धित कृषकहरूले कसरी लाभ लिइरहेका छन् भन्ने जस्ता कुराहरूमा हामीले केन्द्रित गर्छौँ आफ्ना दृष्टिकोणहरूलाई।
सुरुमा सिक्दै काम गर्दै अगाडि बढ्दै गर्दा मिति 2069 1/5मा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनबाट श्री जुटपानी गरिबी निवारण साना किसान कृषि सहकारी संस्था कायम गरी सञ्चालन गर्दै आजका दिनसम्म आइपुग्दा संस्थाले ठूलो फड्को मारेको छ। प्रारम्भिक अवस्थामा 38 जना शेयर सदस्य मार्फत 100 रुपियाँका दरले 3800 शेयर पुँजी, प्रवेश शुल्क 5 रुपियाँका दरले 190 र मासिक बचत 5 रुपियाँका दरले 190 गरी जम्मा 4180 रुपियाँबाट सुरुवात गरेको संस्था विक्रम सम्वत 2080 असार मसान्तसम्म 1078 जना शेयर सदस्यबाट 1,23,91,900 शेयर पुँजी तथा 3,46,02,966 बचत र सदस्यहरूलाई 3,85,78,155 रुपियाँ ऋण लगानी गर्न सफल भएको छ।
2062 मङ्सिर 26 गते 38 जना शेयर सदस्य प्रति शेयर रु 100 दरले 38 जनाको 3800बाट सुरु भई हाल 7 करोडको हाराहारीमा कारोबार भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थाबाट शेयर सदस्यहरूलाई व्यापार, कृषि, पशुपालनमा ऋण प्रवाह सर्वसुलभबाट प्रवाह गरिरहेको छ। ऋण लगानी गर्दा समूह जमानी बिना धितो रु 1 लाखको दरले शेयर सदस्यहरूलाई ऋण लगानी गरिएका छौँ भने धितो मूल्याङ्कन गरी बढीमा रु 15 लाखसम्म ऋण प्रवाह गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस संस्थाले कृषिजन्य उपज, कृषिजन्य सामग्रीहरू विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर वितरण गर्दै आइरहेको छ, जसले गर्दा यसका शेयर सदस्यहरूले प्रत्यक्ष रूपमा लाभान्वित भएर लाभ प्राप्त गरेका छन्। त्यस्तै कृषिजन्य सामग्रीहरू र कृषिजन्य उपकरणहरू संस्थाले आफ्ना शेयर सदस्यहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ, जसले गर्दा प्रत्यक्ष लाभ आफ्ना शेयर सदस्यहरूले प्राप्त गरेका छन्। त्यसको अलावा बिउ बिजन लगायतका उपकरण, बिउ बिजन, कृषिजन्य सामग्रीहरूले गर्दाखेरि शेयर सदस्यहरूको वृद्धि दर प्रत्येक वर्ष बढ्दै गइरहेको छ।
बसेको थिएँ, बसेको थिएँ, भजन समूहको चाहिँ सानो छोरा अहिले हिँड्ने नै तिमीको काम गर्छ, हामीले रिसाउँछ, ल भन्ने केही बुझ्दैन।
विगतमा 770 जना रहेका शेयर सदस्य 10 वर्षको अवधिमा अहिले चाहिँ 1092 जना रहेका छन्, जसले गर्दा संस्थाको संस्थागत वृद्धितर्फ अग्रसर रहेको छ।
मन्दिर गठन गरेको भजन समूह ठिकै साधारण सभा हुन्छ, ठिकै बिउ बिजन बाँड्ने कार्यक्रम हुन्छ।
संस्थागत वृद्धि दिनानुदिन बढ्दै गइरहेको छ र यसले गर्दा संस्थाले चाहिँ गुणात्मक रूपमा निकै फड्को मारेको छ पहिलेको तुलनामा। आर्थिक रूपमा, प्राविधिक रूपमा र उपकरण रूपमा पनि संस्थाले निकै फड्को मारेको छ।
मन्दिर हरिद्वार त्यहीँ।
यो उपलब्धि एक्लो प्रयासले मात्र प्राप्त नभएर सबैको साझा प्रयास र एकताले नै प्राप्त भएको हो भन्नेमा सहकारी दृढ रहेको छ।
यस सहकारीले धेरै कामहरू गर्दै आएको छ। महिलाहरूको लागि अब विभिन्न हामीले समूहहरू निर्माण गरेका छौँ होइन। यस सहकारीले समूहहरू निर्माण गरिकन अब त्यसबाट कस्तो भने समूह निर्माण गरिकन महिनावारी पैसाहरू यसो बचत गरेर अनि महिला दिदीबहिनीहरूको लागि तरकारी खेती होइन, अनि अब उहाँहरूले अब त्यो के अरे जम्मा गरेको अब त्यो सेयर सदस्यहरू बनिसकेपछि जम्मा गरेका पैसाहरूबाट ऋणहरू लिएर उहाँहरूले पशुपालन हरेक कृषिहरू गरिरहनु भएको छ। अनि त्यति मात्र नभइकन यस सहकारीबाट अब सबैजनालाई कृषकहरूको लागि सहकारीले धेरै कामहरू गर्दै आएको छ।
जुटपानी तत्कालीन जुटपानी गाविसमा 2053 सालमा जिल्ला विकास समिति अन्तर्गत एउटा सहभागितात्मक जिल्ला विकास कार्यक्रम भन्ने कार्यक्रम सञ्चालन भएको थियो, जसले गाउँ विकास कार्यक्रम भनेर एउटा नयाँ प्रोग्राम ल्यायो। त्यो गाउँ विकास कार्यक्रम अन्तर्गत चितवनका 5वटा गाविसहरूमध्ये जुटपानी समेत पर्ने गरी कार्यक्रम चाहिँ यहाँ सुरुवात भयो। त्यो कार्यक्रमको लक्ष्य भनेको के थियो भने समुदायमा बसोबास गर्ने विभिन्न आर्थिक अवस्था भएका सबै खाले मान्छेहरूलाई समावेश गरेर बचत गर्ने बानीको विकास गर्ने। त्यहाँ चाहिँ एउटा मन्त्र नै थियो सङ्गठन बचत र सिप भन्ने, पहिला मान्छेको जमघट गराउने, त्यस पछाडि बचत गर्ने बानीको विकास गराउने, त्यसबाट केही सिपमूलक तालिमहरू दिएर आय आर्जनमा वृद्धि गर्ने भन्ने उद्देश्यका साथ 2053 सालबाट यहाँ कार्यक्रम थालनी भयो। त्यसो गर्दाखेरि करिब सुरुवातमै 64-65वटा चाहिँ समूहहरू गठन भएको थियो। त्यसै 54-55तिर पछि हामी पनि जोडियौँ र सँगै त्यो बचत गर्न थालियो, समूहहरू गठन गरियो, सबै कुरा भयो। हुँदै जाँदाखेरि त्यसको चाहिँ सुनिश्चितता भएन, त्यसको वैधानिकता भएन, त्यसको चाहिँ भरपर्दो माने सुरक्षा भएन भन्ने सोचको विकास भइसकेपछि 2062 सालमा गएर यसलाई चाहिँ सहकारीकरण गर्ने, सबै समूहका सबै सदस्यहरूलाई यसमा आबद्ध गराउने भन्ने एउटा कन्सेप्ट, एउटा सोच बन्यो।
संस्थाको इतिहासमा यो व्यावसायिक योजना पहिलो हो। सामूहिक जवानीमा बिना धितो सुलभ कर्जा, गरिबी निवारणमा टेवा पुर्याउने हाम्रो सहकारीको प्रतिबद्धता भन्ने नाराका साथ सञ्चालन भइरहेको संस्था हाल व्यावसायिक रणनीतिक योजना अनुसार उत्कृष्ट सेवा सहितको सुशासित एवं दिगो व्यावसायिक सहकारीमा वर्तमान सञ्चालक समिति संस्थालाई सुशासनयुक्त संस्थाको रूपमा परिचित गराउँदै चितवनकै नमुना संस्था बनाउने अठोटका साथ काम गरिरहेको छ।
एकवटा छाता गाडीमा जाँदा बोकेर हालेर लानुपर्ने हुन्छ। अनि दिउँसो फिल्डमा यसो घुम्यो भने त छाता त बोक्नै पर्ने हुँदो रहेछ। बिदाकै दिन पार्न पर्ने हामी कतिजना
अनि हाम्रो यहाँ भएको चिजहरू उनीहरूलाई दिने, त्यो गिभ एन्ड टेक भन्छ नि, त्यसलाई चाहिँ हामीले पनि उनीहरूलाई दिने, उनीहरूसँग नि हामीले लिने।
गइसकेपछि केही कुरा अवलोकन गरेर आउँ भन्ने कुरा हो क्या। एक दिन एक रात
सहकारी संस्था स्थापनाको मर्म नै स्थानीय समुदायका नागरिकहरूको आर्थिक सामाजिक अवस्थाको सुदृढीकरण गर्ने रहेको थियो।
ऋण लिएरै गऱ्यौँ। यो जुटपानी गरिबी निवारण सहकारी संस्थाबाट ऋण लिएर अनि हामीले यसमा लगानी लायौँ, टमाटर लगायौँ, टमाटरबाट आम्दानी भएको बेच्यौँ, त्यसपछि बोडी लगायौँ। गरिबी निवारणबाट सहयोग पाएर जे भए पनि भएको छ, सहुलियत ऋणमा ब्याजमा ऋण पाएर हामीले काम गरेका छौँ।
साना किसानबाट चाहिँ हामीहरूलाई चाहिँ अहिलेसम्म धेरै धेरै नै हामीलाई चाहिँ सहुलियत भएको छ, किनकि ऋण लगानी गर्नुहुन्छ समूहमा अनि धितो राखेर नि ऋण दिनुभयो। त्यसमा चाहिँ हामी यहाँ सदस्यहरूले चाहिँ आफूले इमान्दारपूर्वक ल्याउने, 3-3 महिनामा किस्ता, महिनै पछि ब्याज ल बुझाउने गर्नुभयो सबै सदस्यहरूले। अनि त्यहाँबाट चाहिँ यसमा चाहिँ अब हामी महिनै पछि मासिक बचत 500 को दरले गरिएको छ भने संस्थामा नि सहकारीमा नि लगेर चाहिँ हामीले सानो किसानमा नि 500 रुपियाँ सेयर सदस्यको जम्मा गरिएको छ। हाम्रो 18-17 जनासम्म हामी सेयर सदस्य। अनि त्यसको लागि नि सुविधा छ, किनकि हामी उहीँ लिएर जानु पर्दैन, म्याडम यहीँ आउनुहुन्छ र त्यसको लागि पनि म्याडमले आएर लिएर उहीँ हाम्रो सबैजनाको बचत म्याडमले नै लिएर जानुहुन्छ। त्यसको लागि धेरै धेरै नै हामी यो साना किसानप्रति धेरै आभारी छौँ। हाम्रो साथी भाइ दिदीबहिनीहरू हामी साथी अहिले 22 वर्ष भयो हामीले यहाँ सुरु गरेको, 5 रुपियाँबाट गर्दै गर्दै अहिले 500कोमा बचत गर्दैछौँ हामीले। कुनै दिदीबहिनीहरूले नै आजको दिनसम्म चाहिँ राम्रो नै गर्नुभएको जस्तो लाग्छ मलाई, सबैले गर्नुभएकै छ। समूहमा पनि त्यस्तो छैन। 22 वर्ष हो मैले स्थापना गरेर खेलाएको, त्यसमा कुनै दिदीबहिनीहरूले आजको दिनसम्म यस्तो गर्नुभएको छैन होइन।
जुटपानी गरिब निवारण सहकारी संस्थामा पनि आबद्ध रहेको किसान हो र यसै संस्थामा चाहिँ कारोबार गरेर उत्कृष्ट चाहिँ कारोबारी भएको व्यक्ति पनि हो। कृषि क्षेत्रसँग आबद्ध चाहिँ सहकारी, अब सहकारीले चाहिँ राम्रै काम गरेको छ। मल बिउ अब सबै आर्थिक कारोबार पनि राम्रै गरिरहेछ। आबद्ध भएर आवश्यक पर्दाको सहयोग पनि गरिरहेछ आर्थिक हिसाबले पनि।
सहकारी मर्म अनुसार नीति निर्माण गरेर संस्था सञ्चालनको सम्पूर्ण अधिकार र जिम्मेवारी सदस्यहरूकै भएकाले सम्पूर्ण समुदायका व्यक्तिहरूलाई सरल रूपमा सेवा प्रदान गर्न अनुकूल हुने गरी नीति कार्यविधिहरू निर्माण गरिएको छ। हाल कालिका नगरपालिकाको वडा नम्बर 1, 6 र 7 मा कार्यक्षेत्र बनाएको श्री जुटपानी गरिबी निवारण साना किसान कृषि सहकारी संस्था लिमिटेडले भावी दिनमा यस नगरपालिकाको सम्पूर्ण वडालाई समेट्ने लक्ष्य लिएको छ।
यो हाम्रो कालिका नगरपालिकाको वार्ड नम्बर 6 मा र साबिक जुटपानी गाविसमा रहेको यो गरिबी तथा साना किसान यो सहकारी संस्थाले चाहिँ विभिन्न कृषिसँग सम्बन्धित रूपमा रहेर धेरै कामहरू गरेको छ। यो संस्थाले चाहिँ विशेष गरेर अहिलेको साबिक चाहिँ 6, 7, 8 र 9 मा चाहिँ तरकारी खेतीदेखि लिएर धेरै कार्यहरू गरेको छ। 6 मा पनि अहिलेका कालिका नगरपालिका वार्ड नम्बर 6 मा, 1 मा र 7 मा धेरै कामहरू गरेको छ। त्यो संस्थालाई कालिका नगरपालिकाको तर्फबाट र हाम्रो वार्ड नम्बर 6 को तर्फबाट पनि धेरै साथ सहयोग रहेको पनि छ। र यो संस्थाले आय आर्जन, कृषकहरूको लागि सामग्री वितरण गर्नेदेखि लिएर आय आर्जन, उद्यमशीलतामा जोड्ने र धेरै किसानहरू यसबाट लाभान्वित भएको मैले चाहिँ महसुस गरेको छु। यो संस्थाप्रतिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हाम्रो चाहिँ राम्रो छ यसको गतिविधि, किनकि हाम्रो कालिका साथले मेम्बरसिप पनि यहाँ हुन्छ, किनकि यो सबै कृषकहरूलाई चाहिँ एकमुष्ट बनाएर अगाडि बढाउनुपर्छ र कृषकलाई राम्रो बनाउनुपर्छ र राम्रो बनाउँछु भनेर एउटा संस्था खडा भएको छ। हाम्रो साबिक जुटपानी गाविसमै सबैले हल रूपमा उहाँले त्यही संस्थाले नै म्यानेजमेन्ट गरेर अगाडि बढ्नु भएको छ। तर सर्वप्रथम त उहाँलाई त्यो सहकारी संस्थाले चाहिँ होइन हामीले धन्यवाद दिनुपर्छ, किनकि हाम्रो साबिक जुटपानीलाई चाहिँ होल रूपमा हेरेर त्यो कृषकहरूलाई राम्रो तरिकाले सुलभ तरिकाले अगाडि बढाउनुपर्छ भन्ने धारणा हेतु राखेर बढाउनु भएको छ। त्यसको लागि चाहिँ म कालिका सात वडावासीको तर्फबाट र कालिका सातबाट चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुटपानी गरिबी निवारण यो सहकारी नितान्त एउटा किसानहरूको आय आर्जन र लाई चाहिँ जुन किसानहरूलाई चाहिँ गरिबीको रेखामुनिबाट एक स्टेप अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले यो सहकारी संस्था चाहिँ निर्माण भएको भन्ने मैले चाहिँ मेरो बुझाइ छ। यस सहकारी संस्थामा मेरो आफ्नो पनि यो सहभागिता र म पनि शेयर सदस्य भएको यहाँ जानकारी गराउन चाहन्छु। र म जनप्रतिनिधि हुँदै गर्दा यस सहकारी संस्थालाई हामीले विगत हाम्रो चाहिँ यहाँका चाहिँ आम चाहिँ किसान दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई हामीले यस संस्थामा हामीले एउटा सहकारीमा एउटा गोलबद्ध र एउटा चक्र बनाएर यसलाई सबै किसान दाजुभाइहरूलाई हामीले सहभागी गराएका छौँ, एकजुट बनाएका छौँ। र हामीले यो सहकारी संस्थाबाट सम्पूर्ण हामी कृषक दाजुभाइहरूलाई एउटा समूह बनाएका छौँ। समूह अन्तर्गत विभिन्न चाहिँ किसानलाई चाहिँ आवश्यक परेको जुन मल बिउदेखि चाहिँ कुनै पनि तरकारी, हाम्रो विशेष गरी यहाँ चाहिँ हाम्रो तरकारी खेतीमा किसान दाजुभाइहरू आबद्ध हुनुहुन्छ। यहाँलाई आवश्यक सामग्रीहरू अनुदानको रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्रदान गरिरहेका छौँ। र चाहिँ अहिलेसम्म जति उहाँहरू किसानले पाइरहनु भएको छ, हाम्रो किसानहरूले प्राप्त गरिरहनु भएको छ, यसलाई अझ हामी फराकिलो बनाउने हाम्रो योजना छ। धन्यवाद।
कालिका नगरपालिकाको अधिकांश जनसमुदाय कृषि पेसामा आधारित छन्। यस क्षेत्रको मुख्य उत्पादन धान, मकै, गहुँ, माछा, पशुपक्षी, तरकारी, फलफुल र दुध रहेको छ। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा नै संलग्न छन्। हाल आएर उनीहरू केरा, तरकारी तथा फलफुल खेतीमा आकर्षित भएको पाइन्छ। यहाँबाट उत्पादन हुने केरा, तरकारी तथा फलफुल काठमाडौँ, पोखरा र नेपालका अन्य सहरमा बिक्री हुने गर्दछ। सहकारी स्थापना भएपछि कृषकहरूमा सहजता थपिएको छ। सहकारी स्थापनापछि सो मार्फत सहकारीमा आबद्ध कृषकहरूका लागि उन्नत जातको बिउ बिजन, रासायनिक मल, कृषि सामग्रीहरू, विषादी लगायतको सेवा सुविधा प्रदान गर्न सहकारी पसल सञ्चालनका लागि तयारी अवस्थामा रहेको छ। स्थानीय प्रदेश र कृषि विकास कार्यालय भरतपुर मार्फत अनुदानका कृषि सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। कृषकको बारी तथा खेतमा जोत्नका लागि सहकारी मार्फत सहुलियत दरमा ट्र्याक्टर पनि सञ्चालित छ। कृषकहरूले उत्पादन गरेको तरकारीलाई जम्मा गर्नका लागि तरकारी सङ्कलन केन्द्र समेत सञ्चालनमा छ। साथै तरकारी खेतीका लागि कुनै पनि जग्गामा सिँचाइ अभाव नहोस् भन्ने कुरालाई ध्यानमा राख्दै सहकारीले आवश्यकता अनुसार डिप बोरिङ र स्यालो बोरिङको व्यवस्था मिलाउन पहल गरिदिएको छ।
अहिले तरकारी खेती गर्न थालेको मैले लगभग 15 वर्ष जति भयो। कहिले घाटा कहिले नाफा त त्यस्तै हो, घाटा नाफा त। अहिले टमाटर सिद्धियो, सबै सब टमाटर लगाइएको थियो। टमाटर सिद्धिएपछि यो काँक्रो लगाएको छु। अहिले त्यहाँ ड्याङ हान्ने मान्छेहरू पनि छन्, त्यता खेतालाहरू, ज्यामीहरू त्यता पनि छन्। अब यो तरकारी खेती नै गरियो।
त्यहाँबाट मैले धेरै कुरा पाएँ भने त्यो दबाई छर्ने स्प्रे ट्याङ्की पायो, मेसिन, ठुलो मेसिन पेट्रोलबाट चल्ने पायो, अनि त्योभन्दा बोक्ने ट्याङ्की पायो, मल्चिङ पाइरहेको छ, अनि सिँचाइ पाइप पाइरहेको छ। मेरो कन्टिन्यू त 6 जना हो, अनि टमाटरहरू टिप्नु पर्ने बेलामा चाहिँ अब 10 जना, 15 जना, 16 जना यस्तै हुन्छ। 3-4 महिना चाहिँ माघ फागुन चैत 3 महिना त रेगुलर हो नि, 3-4 महिना त धेरै खेदा लाग्छ।
सहकारीले तरकारी खेतीमा आबद्ध कृषकलाई आवश्यक सिप र ज्ञान प्रदान गर्ने तथा नयाँ नयाँ प्रविधिका बारेमा जानकारी गराउने उद्देश्यले समय समयमा तालिम, अध्ययन र भ्रमण पनि गराउँदै आएको छ। यसले आम कृषकलाई कृषिप्रतिको समस्या समाधान र प्रविधि मैत्री बनाउन सहज हुने विश्वास सहकारीले लिएको छ। सहकारीको वर्तमान र भावी योजनामा सबै कृषक, स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारबाट उपयुक्त सहयोग हुन सके पूर्वी चितवन मात्रै होइन, देश नै कृषिमा आत्मनिर्भर हुने निश्चित प्राय छ।